शिक्षक सेवा आयोग प्रथम पत्र तयारीका लागि विभिन्न भिडियो प्रस्तुत गर्ने क्रममा आजको यस विषय अन्तर्गत चाहिँ मैले प्रथम पत्र प्र्याक्टिसको लागि मावि, निमावि र प्रावि तिनै तहको लागि सम्बन्धित नमुना सेट 4 प्रस्तुत गर्न गइरहेको छु। कृपया भिडियोलाई हेर्दै गर्नुहोला। नमस्कार, फेरि पनि स्वागत छ यहाँहरूलाई यस नेपाली ज्ञान सागर युट्युब च्यानलमा। यसभन्दा अगाडिको भिडियोमा मैले विभिन्न सेट प्रस्तुत गर्ने क्रममा तीनवटा सेटहरू प्रस्तुत गरिसकेको छु भने विभिन्न सामान्य ज्ञानहरू र विभिन्न विषयवस्तुहरू प्रस्तुत गरेको छु। यस च्यानलमा तपाईहरुले भिजिट गरेर हेर्न सक्नुहुनेछ। र आजको दिनमा भने चाहिँ म सेट 4लाई प्रस्तुत गर्न गइरहेको छु। आउनुहोस् सुरु गरौँ। प्रश्न नम्बर 1 रहेको छ, सूर्यबाट विभिन्न ग्रहहरूको दूरीका आधारमा नजिकदेखि टाढा क्रममा मिलाएर राख्दा तलका मध्ये कुन क्रम सही हो? अप्सन ए बुध, शुक्र, मङ्गल, पृथ्वी, बृहस्पति, शनि। अप्सन बी मङ्गल, पृथ्वी, शनि, अरुण, वरुण। अप्सन सी शुक्र, मङ्गल, पृथ्वी, शनि, बृहस्पति, अरुण। र अप्सन डी पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण र वरुण। यो क्वेसन चाहिँ लोकसेवा आयोगमा पनि सोध्न सक्छ। सामान्य ज्ञानसँग सम्बन्धित रहेको छ विश्वको भूगोलबाट। समय सुरु हुन्छ अब। यसको सही एन्सर रहेको छ पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण। यहाँ बुध र शुक्र छैन, अरू क्रमशः रहेको छ। प्रश्न नम्बर 2, आन्ध्र महासागरको सबैभन्दा गहिरो भाग कुन हो? अप्सन ए पोर्टोरिको द्वीप, अप्सन बी मोला द्वीप, अप्सन सी जावा ट्रेन्च र अप्सन डी मारियाना ट्रेन्च। यसको सही एन्सर रहेको छ अप्सन ए पोर्टोरिको द्वीप। प्रश्न नम्बर 3, पृथ्वीको उत्तरी र दक्षिणी ध्रुव जोड्ने अर्धवृत्ताकार काल्पनिक रेखाहरूलाई के भनिन्छ? अप्सन ए अक्षांश, अप्सन बी देशान्तर, अप्सन सी माथिका दुवै र अप्सन डी माथिका कुनै पनि होइन। यसको सही एन्सर रहेको छ अप्सन नम्बर बी देशान्तर। प्रश्न नम्बर 4, जलस्रोतको आधारमा विश्वको सबैभन्दा समृद्ध देश कुन हो? Option A Nepal, option B Brazil, option C Russia र अप्सन डी भारत। यसको सही एन्सर रहेको छ अप्सन नम्बर बी ब्राजिल। प्रश्न नम्बर 5, हाल नेपालमा कतिवटा राष्ट्रिय निकुञ्जहरू रहेका छन्? अप्सन ए 10वटा, अप्सन बी 11वटा, अप्सन सी 12वटा र अप्सन डी 13वटा। यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी 12वटा। नेपालमा चाहिँ 12वटा राष्ट्रिय निकुञ्जहरू छन्। प्रश्न नम्बर 6, कान्तिपुरमा मानव बस्ती बसाल्ने राजा को हुन्? Option A Gunkamdev, option B Bardev, option C Shivdev प्रथम र अप्सन डी शिवदेव द्वितीय। यसको सही एन्सर रहेको छ अप्सन ए गुणकामदेव। प्रश्न नम्बर 7, षट्कोणलाई कुन देवताको प्रतीकका रूपमा लिइन्छ? Option A Devi, option B Lakshmi, option C Saraswati र अप्सन डी पार्वती। यसको सही एन्सर रहेको छ सरस्वती। अप्सन नम्बर सी षट्कोणलाई सरस्वतीको प्रतीकका रूपमा लिइन्छ। प्रश्न नम्बर 8, नेपालमा सर्वप्रथम स्थापना भएको वाणिज्य बैङ्क कुन हो? Option A Nabil bank, option B राष्ट्रिय वाणिज्य बैङ्क, अप्सन सी कृषि विकास बैङ्क र अप्सन डी नेपाल बैङ्क।
यसको सही एन्सर रहेको छ option number D Nepal bank. प्रश्न नम्बर 9, नेपालमा हाल कति प्रकारका नोट प्रचलनमा रहेका छन्? अप्सन ए 8 प्रकारका, अप्सन बी 10 प्रकारका, अप्सन सी 11 प्रकारका, अप्सन डी 13 प्रकारका। यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी 11 प्रकारका कागजी नोटहरू चाहिँ नेपालमा प्रचलनमा छन्। प्रश्न नम्बर 10, नेपालमा एसएलसी बोर्डको स्थापना कहिले भएको हो? अप्सन ए विक्रम सम्वत 1990 कार्तिक 16 गते, अप्सन बी विक्रम सम्वत 1950 कार्तिक 16 गते, अप्सन सी विक्रम सम्वत 1970 कार्तिक 16 गते र अप्सन डी विक्रम सम्वत 1980 कार्तिक 16 गते। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ए विक्रम सम्वत 1990 कार्तिक 16 गते। प्रश्न नम्बर 11, दिएका कथन अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस्। यहाँ कथनहरू दिएको छ। क नम्बरमा माराकाइबा ताल अफ्रिका महादेशमा पर्दछ, खमा मिसिसिपी नदी मेक्सिको खाडीमा गएर मिसिन्छ र गमा भूमध्यरेखालाई काट्ने एकमात्र नदी कङ्गो हो। अप्सन ए क र ख ठिक, अप्सन बी क र ग ठिक, अप्सन सी ख र ग ठिक, अप्सन डी सबै ठिक। यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी ख र ग ठिक, यानि कि मिसिसिपी नदी मेक्सिको खाडीमा मिसिन्छ भन्ने भनाइ ठिक छ। त्यस्तै गरेर भूमध्य रेखालाई काट्ने एकमात्र नदी कङ्गो हो। क नम्बरको भनाइ चाहिँ ठिक छैन। प्रश्न नम्बर 12, जोडा मिलाई कोडबाट सही विकल्प छान्नुहोस् भनिएको छ। यहाँ समूह आई र समूह आइआई राखिएको छ। समूह आईमा एकमा प्रशान्त महासागर, दुईमा आन्ध्र महासागर, तिनमा हिन्द महासागर, चारमा कुमेरो महासागर छ र समूह आइआईमा एमा वाणिज्य महासागर, बी तेल पाइने तातो महासागर, सी चिसो महासागर र डी नुनिलो महासागर छ। अप्सनहरू रहेको छ 1 को सी, 2 को बी, 3 को डी र 4 को ए। अप्सन बीमा रहेको छ 1 को सी, 2 को ए, 3 को डी र 4 को बी। अप्सन सीमा रहेको छ 1 को डी, 2 को ए, 3 को बी र 4 को सी र अप्सन डीमा रहेको छ 1 को ए, 2 को सी, 3 को डी र 4 को बी। यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी 1 को डी, 2 को ए, 3 को बी, 4 को सी, यानि कि 1 को प्रशान्त महासागर नुनिलो महासागर भनेर चिनिन्छ, 2 को ए आन्ध्र महासागर वाणिज्य महासागर, 3 नम्बरको बी भनेको हिन्द महासागर तेल पाइने महासागर तातो महासागर र 4 को सी भनेपछि कुमेरो महासागर चिसो महासागर। प्रश्न नम्बर 13, तलका मध्ये स्थापना मिति अनुसार विश्वविद्यालयको क्रम कुन सही छ? यो लाइसेन्सको परीक्षामा सोधिएको प्रश्न छ। अप्सन ए त्रिभुवन, नेपाल संस्कृत काठमाडौँ, पूर्वाञ्चल, लुम्बिनी बौद्ध कृषि तथा वन विज्ञान, नेपाल खुल्ला विश्वविद्यालय। अप्सन बी त्रिभुवन, काठमाडौँ, नेपाल संस्कृत, पूर्वाञ्चल, लुम्बिनी बौद्ध कृषि तथा वन विज्ञान, नेपाल खुल्ला विश्वविद्यालय। अप्सन सी त्रिभुवन, नेपाल संस्कृत काठमाडौँ, पूर्वाञ्चल कृषि तथा वन विज्ञान, लुम्बिनी बौद्ध, नेपाल खुल्ला विश्वविद्यालय। र अप्सन डीमा त्रिभुवन, लुम्बिनी बौद्ध, नेपाल संस्कृत काठमाडौँ, पूर्वाञ्चल, नेपाल खुल्ला कृषि तथा वन विज्ञान विश्वविद्यालय। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ए त्रिभुवन विश्वविद्यालय, नेपाल संस्कृत विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, लुम्बिनी बौद्ध विश्वविद्यालय, कृषि तथा वन विज्ञान विश्वविद्यालय र नेपाल खुल्ला विश्वविद्यालय चाहिँ अन्तिम विश्वविद्यालय। प्रश्न नम्बर 14, तल दिएको तालिकामा छुटेको अङ्क यानि कि वाटमा के राख्न सकिन्छ, कुन जान्छ, कुन हो? यहाँनिर टेबल बनाइएको छ 3 बाई 3 को, 3 कोलम 3 रो। माथि सुरुमा 3 5 9 7 4 3 21 20 अनि वाट रहेको छ। यसको अप्सनहरू option A 19, option B 25, option C 21, option D 27।
यसको सही एन्सर रहेको छ अप्सन नम्बर डी 27। यहाँनिर माथिको दुईटा कोलमको गुणन गर्दै तलतिरको निकाल्दै गरेको छ, अरू केही गरेको छैन। जस्तो 3 7 21, 5 चौक 20, 9 3 27, यति मात्रै हो। तर यस्तै क्वेसनले पनि कुनै बेला डुबाउँछ, ख्याल गर्नुहोला। प्रश्न नम्बर 15, जोडा मिलाउनुहोस्। समूह आई र समूह आइआई छ यहाँ। समूह आईमा छ 1मा धारा 38, 2मा धारा 39, 3मा धारा 40, 4मा धारा 31। समूह आइआईमा छ ए शिक्षा सम्बन्धी हक, बी महिलाको हक, सी बालबालिकाको हक र डी दलितको हक। अप्सनहरू अप्सन ए 1को ए, 2को बी, 3को सी, 4को डी। अप्सन बी 1को ए, 2को सी, 3को बी, 4को डी। अप्सन सी 1को बी, 2को सी, 3को ए, 4को डी। र अप्सन डी 1को बी, 2को सी, 3को डी, 4को ए। यसको सही एन्सर रहेको छ अप्सन नम्बर डी 1को बी, 2को सी, 3को डी र 4को ए। भनेको मतलब 1को बी भनेको चाहिँ धारा 38मा महिलाको हक रहेको छ, 2को सी भनेको धारा 39मा बालबालिकाको हक रहेको छ, 3को डी भनेको धारा 40मा दलितको हक रहेको छ र 4को ए भनेको चाहिँ धारा 31मा शिक्षा सम्बन्धी हकको व्यवस्था रहेको छ। प्रश्न नम्बर 16, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार विद्यालयका प्रकार कस्तो हुने व्यवस्था गरिएको छ? अप्सन ए सामुदायिक संस्थागत गुठी र परम्परागत, अप्सन बी सामुदायिक संस्थागत गुठी र सहकारी, अप्सन सी सामुदायिक संस्थागत निजी र परम्परागत र अप्सन डी सामुदायिक संस्थागत परम्परागत र सहकारी। यसको सही एन्सर रहेको छ अप्सन नम्बर बी सामुदायिक संस्थागत गुठी र सहकारी। प्रश्न नम्बर 17, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 अनुसार विद्यालय शिक्षाको संरचना कुन हो? अप्सन ए 3+4+3, अप्सन बी 5+3+2, अप्सन सी 3+2+3+2 र अप्सन डी 5+2+3। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ए 3+4+3। प्रश्न नम्बर 18, मनोविज्ञान व्यवहारको सकारात्मक विज्ञान हो, यो भनाइ कसको हो? Option A MC Dougall, option B JB Watson, option C BF Skinner र अप्सन डी जेपी गिलफोर्ड। यसको सही एन्सर रहेको छ option number B JB Watson. मनोविज्ञान व्यवहारको सकारात्मक विज्ञान हो भन्ने व्यक्ति चाहिँ विद्वान चाहिँ जेबी वाटसन। प्रश्न नम्बर 19, पियाजेका अनुसार मूर्त क्रियात्मक अवस्थाका बालबालिकाको उमेर समूह कुन हो? अप्सन ए जन्मेदेखि 2 वर्षसम्मको अवस्था, अप्सन बी 2 वर्षदेखि 7 वर्षसम्मको अवस्था, अप्सन सी 7 वर्षदेखि 11 वर्षसम्मको अवस्था र अप्सन डी 11 वर्षदेखि 15 वर्षसम्मको अवस्था। यसको सही एन्सर रहेको छ 7 वर्षदेखि 11 वर्षसम्मको अवस्था चाहिँ मूर्त क्रियात्मक अवस्था हो। यो अप्सन ए जन्मदेखि 2 वर्षसम्म इन्द्रिय चाल अवस्था अनि बीको 2 देखि 7 वर्षसम्म पूर्व क्रियात्मक अवस्था र 7 देखि 11 वर्ष मूर्त क्रियात्मक अवस्था र 11 वर्षदेखि 15 वर्षसम्म चाहिँ औपचारिक अवस्था यानि कि फर्मल स्टेज रहेको छ। यो कुरा याद गर्नुहोला। प्रश्न नम्बर 20, मनोवैज्ञानिकहरूले उत्तरबारे अवस्थालाई कसरी चिनाएका छन्? अप्सन ए सिर्जनात्मक उमेर, अप्सन बी खुसी उमेर, अप्सन सी बाल समूह उमेर र अप्सन डी माथिका सबै। यसको सही एन्सर रहेको छ अप्सन नम्बर डी माथिका सबै। प्रश्न नम्बर 21, श्रृङ्खलाबद्ध सिकाइलाई जोड दिने सिकाइ सिद्धान्त कुन हो? अप्सन ए प्रयत्न र भुल, अप्सन बी कार्यपरक सिकाइ सिद्धान्त, अप्सन सी शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, अप्सन डी अन्तर्दृष्टि सिकाइ सिद्धान्त। यसको सही एन्सर रहेको छ अप्सन नम्बर डी अन्तर्दृष्टि सिकाइ सिद्धान्त, श्रृङ्खलाबद्ध सिकाइ सिद्धान्तलाई जोड दिने सिकाइ सिद्धान्त, कोहलर कोफ्काहरूले प्रतिपादन गरेको सिकाइ सिद्धान्त। प्रश्न नम्बर 22, स्किनरका अनुसार योजनाबद्ध तरिकाले बानीको निर्माण गर्न पुनर्बल तालिकाको प्रयोग गर्नुलाई ड्यास ड्यास मानिन्छ। अप्सन ए योजनाबद्ध शिक्षण, अप्सन बी आकस्मिकताको व्यवस्थापन, अप्सन सी शाब्दिक सहचार्य सिकाइ र अप्सन डी व्यवहारको परिमार्जन। यसको सही एन्सर रहेको छ अप्सन नम्बर बी आकस्मिकताको व्यवस्थापन। यहाँ अप्सन ए जाँदैन किनभने स्किनरका अनुसार योजनाबद्ध तरिकाले बानीको निर्माण गर्न पुनर्बल तालिकाको प्रयोग गर्नुलाई चाहिँ आकस्मिकताको व्यवस्थापन मानिन्छ। आकस्मिक हुने कुराहरूलाई चाहिँ पहिल्यै व्यवस्थापन गर्न सकिन्छ नि त, पहिल्यै योजना बनायो भने, त्यो कुरा भन्नु खोजिएको यहाँ। प्रश्न नम्बर 23, सर्वप्रथम पाठ्यक्रम शब्दको प्रयोग गर्ने विद्वान को हुन्? Option A Franklin Babbitt, option B Tyler, option C Froebel र अप्सन डी रुसो। यसको सही एन्सर रहेको छ option number A Franklin Babbitt. प्रश्न नम्बर 24, पाठ्यक्रमलाई एक निश्चित ठोस स्वरूप प्रदान गर्ने तत्त्व तलका मध्ये कुन हो? अप्सन ए उद्देश्य, अप्सन बी विषयवस्तु, अप्सन सी सिकाइ अनुभव अथवा क्रियाकलाप र अप्सन डी मूल्याङ्कन। यो पाठ्यक्रमको तत्त्वहरू चारवटा तत्त्व क्रमैसँगले लेखिएको छ यहाँ र जसमध्ये ठोस स्वरूप प्रदान गर्ने तत्त्व चाहिँ कुन हो? यसको सही एन्सर रहेको छ अप्सन नम्बर बी विषयवस्तु। प्रश्न नम्बर 25, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षाको उमेर समूह कुन हो? अप्सन ए 5 देखि 12 वर्ष, अप्सन बी 5 देखि 13 वर्ष, अप्सन सी 4 देखि 12 वर्ष र अप्सन डी 6 देखि 13 वर्ष। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ए 5 देखि 12 वर्षसम्म, 8 वर्ष आधारभूत शिक्षाको उमेर। 4 वर्ष पुरा भएकोलाई चाहिँ 4 वर्षको लागि चाहिँ प्रारम्भिक बाल विकास शिक्षा र 5, 6, 7, 8, 9, 10, 11, 12 यसरी 8 वर्षसम्म चाहिँ कक्षा 1 देखि 8 सम्मको लागि प्रश्नहरू आदि भएका छन्। प्रश्न नम्बर 26, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल शिक्षामा आधारभूत सिकाइका क्षेत्रका लागि वार्षिक कति घण्टा पठन पाठन गर्नुपर्ने व्यवस्था रहेको छ? अप्सन ए 192 घण्टा, अप्सन बी 256 घण्टा, अप्सन सी 384 घण्टा र अप्सन डी 576 घण्टा। यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी 384 घण्टा। आधारभूत सिकाइ क्षेत्रका लागि चाहिँ प्रारम्भिक बाल विकासमा चाहिँ 384 घण्टा समय छुट्याइएको छ। त्यस्तै गरेर विषयगत सिप सिकाइका क्षेत्रका लागि 192 घण्टा र यो गरेर चाहिँ दुईटै गरेर चाहिँ 576 घण्टा हुन्छ। र अर्को चाहिँ एक्स्ट्रा एक्टिभिटिज अथवा खाजा खाने समय, खेल्ने समय, साथै आराम गर्ने समयको लागि चाहिँ 256 घण्टा अप्सन नम्बर बीमा छ। 256 घण्टा चाहिँ हरेक दिनको 1 घण्टाको दरले बाल शिक्षाको बच्चालाई राख्नु भनेको छ यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार। र यसरी जोड्दाखेरि 576 र 256लाई जोड्दाखेरि 832 कार्यघण्टा चाहिँ विद्यार्थीलाई बाल शिक्षाको भए पनि विद्यार्थीलाई चाहिँ विद्यालयमा राख्नुपर्छ। 832 कार्यघण्टा बराबर चाहिँ कार्य गराउनुपर्छ भनेर भनेको छ। प्रश्न नम्बर 27, पाठ्यक्रममा उल्लेख नगरिने विशिष्ट उद्देश्य तलका मध्ये कुन हो? अप्सन ए व्यापक, अप्सन बी हासिल गर्न सकिने, अप्सन सी व्यवहारिक र अप्सन डी स्पष्ट। यसको सही एन्सर हुन्छ व्यापक। विशिष्ट उद्देश्य भनेको व्यापक हुनु हुँदैन, हासिल गर्न सकिने हुनुपर्छ, व्यवहारिक हुनुपर्छ र स्पष्ट हुनुपर्छ, सङ्कुचित हुनुपर्छ, सानो हुनुपर्छ, छोटो। व्यापक भयो भने हासिल गर्न सकिन्न।
प्रश्न नम्बर 28, विद्यार्थीहरूले स्वतन्त्र रूपले आफूलाई लागेका विचारहरू, तर्कहरू प्रस्तुत गर्ने छलफलको प्रारूप कुन हो? अप्सन ए वाद विवाद, अप्सन बी पेनल छलफल, अप्सन सी मस्तिष्क झन्झा र अप्सन डी गोलमेज छलफल। यसको सही एन्सर रहेको छ मस्तिष्क झन्झा। यसलाई अङ्ग्रेजीमा ब्रेन स्टर्मिङ भन्छ। प्रश्न नम्बर 29, तलका मध्ये आगमन विधिका फाइदा कुन हो? अप्सन ए थोरै समयमा धेरै शिक्षण गर्न सकिने, अप्सन बी वास्तविक अनुभव, सोचाइ र प्रयोगमा आधारित, अप्सन सी सबै विद्यार्थीहरूले आफैले सूत्र वा नियम पत्ता लगाउन सक्ने, अप्सन डी उच्च स्तरीय गणितमा समेत उपयोगी हुने। यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी सबै विद्यार्थीहरूले आफैले सूत्र वा नियम पत्ता लगाउन सक्ने। प्रश्न नम्बर 30, निरन्तर विद्यार्थी मूल्याङ्कन परीक्षण गरिएको पहिलो जिल्ला कुन हो? Option A Kanchanpur, option B Jhapa, option C Dang र अप्सन डी सुर्खेत। निरन्तर विद्यार्थी मूल्याङ्कन कन्टिन्यू एसेसमेन्ट सिस्टम परीक्षण गरिएको पहिलो जिल्ला कुन हो? अप्सन ई पनि आएछ यहाँ कैलाली। यसको सही एन्सर रहेको छ कञ्चनपुर, निरन्तर विद्यार्थी मूल्याङ्कन परीक्षण गरिएको पहिलो जिल्ला। प्रश्न नम्बर 31, मूल्याङ्कन शैक्षिक मापनको समानार्थक हो, यो भनाइ कसको हो? Option A Tyler, option B Cronbach, option C Thorndike and Hagen, option D Taba, Hilda Taba. यसको सही एन्सर रहेको छ option number C Thorndike and Hagen, मूल्याङ्कन शैक्षिक मापनको समानार्थक हो भन्ने व्यक्तिहरू। प्रश्न नम्बर 32, निम्नमध्ये कुन समीकरण सही छ? यहाँ समीकरणहरू छन्। अप्सन एमा विभिन्न शिक्षक विभिन्न विषय विभिन्न कक्षा भनेको विषय शिक्षण। अप्सन बी एउटा शिक्षक एकजना शिक्षक विभिन्न विषय विषय शिक्षण। अप्सन सी एकजना शिक्षक विभिन्न विषय विभिन्न कक्षा विषय शिक्षण। अप्सन डी एकजना शिक्षक एउटा कक्षा एउटा विषय पुरै समय विषय शिक्षण। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ए विभिन्न शिक्षक विभिन्न विषय विभिन्न कक्षालाई चाहिँ विषय शिक्षण भनिन्छ। मतलब एउटा शिक्षकले अङ्ग्रेजी पढाउँछ भने अर्को कक्षामा अङ्ग्रेजी, अर्को कक्षामा अङ्ग्रेजी भनेको मतलब विभिन्न शिक्षक भनेको अङ्ग्रेजी, गणित, नेपाली पढाउनको लागि छुट्टा छुट्टै शिक्षक, विभिन्न विषय भनेको त्यही भइहाल्यो र विभिन्न कक्षा भनेको विभिन्न कक्षा। त्यसले गर्दाखेरि यहाँनिर अलिक नझुक्किने अवस्था चाहिँ नरहला भन्न सकिँदैन, झुक्किने नै छ, मिलाएर बुझ्नुहोला। प्रश्न नम्बर 33, विद्यालयमा विपद आउन साथ सबैभन्दा पहिले कुन कार्य गर्न उपयुक्त हुन्छ? अप्सन ए प्रहरीलाई खबर गर्ने, अप्सन बी व्यवस्थापन समितिको बैठक बस्ने, अप्सन सी विद्यार्थीलाई सुरक्षित साथ अभिभावकको जिम्मा लगाउने र अप्सन डी जोखिम न्यूनीकरण योजना निर्माण गर्ने। यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी विद्यार्थीलाई सुरक्षित साथ अभिभावकको जिम्मा लगाउने, सबैभन्दा पहिला काम भनेको त्यही हो। प्रश्न नम्बर 34, घटना अध्ययन सर्वप्रथम के को अध्ययनमा प्रयोग गरिएको थियो? Case study. Option A आँखा र सोको चाल सम्बन्धी अध्ययन, अप्सन बी सिकाइ सामग्रीको अध्ययन, अप्सन सी पारिवारिक बजेटको अध्ययन र अप्सन डी विकासमा सांस्कृतिक प्रभाव। यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी पारिवारिक बजेटको अध्ययन गर्नका लागि चाहिँ केस स्टडी प्रयोग गरिएको थियो सबैभन्दा पहिला। प्रश्न नम्बर 35, शैक्षिक अनुसन्धानको अन्तिम लक्ष्य शिक्षाको क्षेत्रमा उपयोगका लागि सिद्धान्तहरू सुनिश्चित गर्नु र पद्धतिहरूको विकास गर्नु हो, यो भनाइ कसको हो?
Option A Carter V Good, option B Monroe, option C WM Travers, option D Crawford. यसको सही एन्सर रहेको छ अप्सन नम्बर बी मुनरो। प्रश्न नम्बर 36, प्रश्न चिन्हमा सही विकल्प कुन हुन्छ? कीटाणुको बिरामी भए जस्तै युद्धको के हुन्छ? मतलब कीटाणु is to बिरामी डबल is to युद्ध is to what? Option A सेना, अप्सन बी हार, अप्सन सी शस्त्र र अप्सन डी विनाश। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी विनाश। कीटाणुले बिरामी हुन्छ भने युद्धले विनाश हुन्छ। प्रश्न नम्बर 37, चारजना केटीहरू फोटो खिच्नका लागि एक टेबलमा बसेका छन्। रमाको बायाँतर्फ सीमा छन् र दायाँतर्फ मेनुका बसेकी छिन्। रमा र मेनुकाको बीचमा रिता छिन् भने सेल्फी फोटोमा बायाँबाटको दोस्रो स्थानमा को हुन्छ? Option A Rama, option B Seema, option C Menuka र अप्सन डी रिता। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी रिता। यो आइक्यूसँग सम्बन्धित हो। तपाईहरुले यसलाई रमा, सीता, गीता यो लेखेर सीमा लेखेर छुट्याउन सक्नुहुन्छ। नभए कमेन्ट गर्नुहोला कसरी भन्ने कुरा म बताउँछु। प्रश्न नम्बर 38, निम्न प्रश्न चिन्हमा सही विकल्प कुन हो? डबलमा भएछ, केही छैन। यहाँ छ 6, 12, 18, वाट, 42, 66। अप्सनहरू एमा 24, बी 30, सी 38 र डीमा 31। यसको सही एन्सर रहेको छ अप्सन नम्बर बी 30। यहाँनिर चाहिँ के भएको छ भने 6 दुना 12, 6 तिया 18 र 6 चौको 90 6 पञ्चे भएको छ र 6 छक्का 90 6 साता भएको छ र 6 8 6 9 90 6 11 पनि भएको छ। मतलब यो चाहिँ के भएको छ भने 6ले प्रत्येक रुट सङ्ख्यालाई गुणन गर्दै अगाडि बढेको छ भनेर बुझ्नुहोला। रुट सङ्ख्या हो 2 3 5 7 11। प्रश्न नम्बर 39, छुटेको सङ्ख्या पत्ता लगाउनुहोस्। यहाँनिर 1 2 3 छ पहिलो रोमा, दोस्रोमा 11 7 5 छ र तेस्रोमा 120 45 र वाट छ। अप्सनहरू अप्सन ए 19, अप्सन बी 15, अप्सन सी 14 र अप्सन डी 16। बुद्धि लाउँदै गर्नुहोला। यसको सही एन्सर रहेको छ अप्सन नम्बर डी 16। यो पनि आइक्यूसँग सम्बन्धित हो। यसको बारेमा अप्ठ्यारो लागेमा कमेन्ट गर्नुहोला, म छुट्टै भिडियो बनाउनेछु। प्रश्न नम्बर 40, नेपालमा साइबर सम्बन्धी कानुन सर्वप्रथम अध्यादेश मार्फत कहिले ल्याइएको थियो? अप्सन ए विक्रमसम्म 2061 भाद्र 30, अप्सन बी विक्रमसम्म 2062 भाद्र 30, अप्सन सी विक्रमसम्म 2060 भाद्र 30, अप्सन डी विक्रमसम्म 2063 भाद्र 30। यसको सही एन्सर रहेको छ विक्रमसम्म 2061 भाद्र 30 गते। प्रश्न number 41, portrait and landscape are dash. Option A paper size, option B page layout, option C page orientation and option number D all of the above. Option C is the best answer for this question, page orientation. Portrait and landscape are page orientation. यो चाहिँ आइसिटी रहेको छ। यो वर्ड प्रोसेसिङसँग सम्बन्धित प्रश्न हो। म तपाईहरुलाई एकचोटि यसलाई देखाउँछु। ओके, मैले वर्ड प्रोसेसिङलाई ओपन गरेको छु र यहाँ म लेआउटमा गएँ भने चाहिँ यो लेआउट भन्छ, पेज लेआउट भनेको पनि पाइन्छ। कतिवटा इन्स्टिच्युटहरूले कतिवटा बुकमा राखेको पाइन्छ।
तर यो लेआउट पछाडि चाहिँ जब ओरिएन्टेसनमा गइन्छ अनि त्यहाँ चाहिँ आउँछ पोर्ट्रेट र ल्यान्डस्केप। अहिले यो पोर्ट्रेट फर्मेटमा छ, ल्यान्डस्केप गऱ्यो भने यो तेर्सो हुन्छ। अलिक सानो गरेर म तपाईँहरूलाई देखाएँ। लेआउटमा गएर अहिले यो ल्यान्डस्केप रहेको छ, अब पोर्ट्रेट गऱ्यो भने योभन्दा सानो भएर आउँछ, मतलब ठाडो हुन्छ पोर्ट्रेट भनेको र ल्यान्डस्केप भनेको चाहिँ तेर्सो हुन्छ। फेरि पनि हेर्नु ल, यो अहिले पोर्ट्रेट छ, ठाडो छ, ल्यान्डस्केप गऱ्यो भने तेर्सो हुन्छ। यही कुरा रहेको छ। प्रश्न number 42, not and or and XOR are dash what भन्नु खोजेको छ। Option A logical operator, option B arithmetic operators, option C relationship operators र option D binary operators. So option A is the right answer for this question, logical operators. Not, and, or, XOR यिनीहरू चाहिँ लजिकल अपरेटर हुन्। प्लस माइनस मल्टिप्लाई डिभाइड चाहिँ अर्थमेटिक अपरेटर्स हुन् र greater than, less than, equal to चाहिँ रिलेसनसिप अपरेटर हुन्। बाइनरी अपरेटर भनेको 0 1 हुन्छ, यसमा त्यो झुकिने कुरै हुँदैन। प्रश्न नम्बर 43, फर्मवेयर कहाँ समावेश हुन्छ? यो कम्प्युटरको फर्मवेयर चाहिँ कहाँ समावेश हुन्छ? Option A RAM, option B ROM, option C cache र अप्सन डी हार्ड डिस्कमा। So option B is the right answer for this question, ROM. Firmware चाहिँ रोममा गएर चाहिँ रहन्छ, रिड ओन्ली मेमोरीमा। प्रश्न नम्बर 44, विद्युतीय कारोबार ऐन 2063 अनुसार साइबर अपराध गरेको पुष्टि भएमा कति सजाय हुने व्यवस्था रहेको छ? अप्सन ए 50,000 देखि 3 लाखसम्म जरिवाना र 6 महिनादेखि 5 वर्षसम्मको कैद। अप्सन बी 25,000 देखि 1 लाखसम्म जरिवाना र 6 महिनादेखि 5 वर्षसम्मको कैद। अप्सन सी 1 लाखदेखि 3 लाखसम्म जरिवाना र 6 महिनादेखि 5 वर्षसम्मको कैद। र अप्सन डी 50,000 देखि 3 लाखसम्म जरिवाना र 3 महिनादेखि 5 वर्षसम्मको कैद। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ए 50,000 देखि 3 लाखसम्म जरिवाना र 6 महिनादेखि 5 वर्षसम्मको कैद अथवा दुवै हुने पनि भनेर लेखिएको पाइन्छ कहीँ। प्रश्न number 45, which of the following is disadvantage of ICT, using ICTs भनेर लेख्नु पर्थ्यो। Option A eliminate the use of paper, option B independent learning platform for student, option C frequent changing technology र option D promotion of digital culture. ICT प्रयोग गर्नुको बेफाइदा चाहिँ तलको मध्ये कुन हो? So option C is the correct answer for this question, frequent changing technology, परिवर्तन भइरहने। प्रश्न नम्बर 46, कुनै पनि व्यक्ति विरुद्ध अदालतमा एकै कसुरमा एक पटकभन्दा बढी मुद्दा चलाइने र सजाय दिइने छैन भन्ने व्यवस्था मौलिक हकको कुन हक अन्तर्गत पर्दछ? अप्सन ए न्याय सम्बन्धी हक, अप्सन बी निवारक नजरबन्द विरुद्धको हक, अप्सन सी यातना विरुद्धको हक र अप्सन डी संवैधानिक उपचारको हक। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ए न्याय सम्बन्धी हक। प्रश्न नम्बर 47, प्रदेश व्यवस्थापिकामा कति प्रतिशत सदस्य प्रत्यक्ष निर्वाचित हुन्छन्? अप्सन ए 40%, अप्सन बी 45%, अप्सन सी 50% र अप्सन डी 60%। यसको सही एन्सर रहेको छ अप्सन नम्बर डी 60% प्रत्यक्ष निर्वाचित र 40% चाहिँ समानुपातिक। प्रश्न नम्बर 48, शिक्षा ऐन 2028 अनुसार सामुदायिक विद्यालयको व्यवस्थापन समितिको पदावधि कति हुने व्यवस्था रहेको छ? अप्सन ए 2 वर्ष, अप्सन बी 3 वर्ष, अप्सन सी 4 वर्ष र अप्सन डी 5 वर्ष। यसको सही एन्सर रहेको छ अप्सन नम्बर बी 3 वर्ष। विद्यालय व्यवस्थापन समितिको कार्यकाल भनेको चाहिँ 3 वर्षको रहन्छ। प्रश्न नम्बर 49, प्राथमिक विद्यालयमा 7 जना भन्दा बढी शिक्षक दरबन्दी भए कतिजना महिला शिक्षिका अनिवार्य रहने व्यवस्था रहेको छ? अप्सन ए 1 जना, अप्सन बी 2 जना, अप्सन सी 3 जना र अप्सन डी 4 जना। यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी 3 जना। प्रश्न नम्बर 50, आजको लागि अन्तिम प्रश्न। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वडा समितिको कार्यमा तलका मध्ये कुन पर्दछ? अप्सनहरू रहेको छ। अप्सन ए आधारभूत विद्यालय खोल्न सिफारिस, अप्सन बी विद्यालयको कक्षा खोल्न सिफारिस, अप्सन सी अनौपचारिक शिक्षा कार्यक्रम सञ्चालन सिफारिस र अप्सन डी प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन सिफारिस। यसको सबैभन्दा मिल्ने एन्सर रहेको छ अप्सन नम्बर ए आधारभूत विद्यालय खोल्न सिफारिस वडा समितिको कार्य। हस् त, आजको लागि यति नै गरेँ। Thanks for watching. यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने यस्तै शिक्षक सेवा आयोगसँग सम्बन्धित विभिन्न भिडियोहरू म प्रस्तुत गर्दै नै रहनेछु, अध्यापन अनुमति पत्र तथा प्रथम पत्रसँग सम्बन्धित। र भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न भने अवश्य पनि नभुल्नुहोला। Bye bye, take care.